काम गर्ने कालु मकै खाने भालु भन्ने उखान यो भिडियो बनाउँदै गर्दा केही मिल्न गएको छ। तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईले मैले भन्न खोजेको उखानको पुरा अर्थ थाहा पाउनुहुनेछ। मैले यो भिडियो बनाइराख्दाखेरि आज तपाईहरू अलिकति संयमित भएर हेर्नुहोला, किनभने यो भिडियो अलिकति दुःख लाग्दो छ। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोड्केमा आएको छु म। यो ठाउँमा आइराख्दाखेरि गुरुङ जातिहरूको बाहुल्यता रहेको यो ठाउँमा ठ्याक्कै यो पछाडि देखिएको घरमा म आएर यसरी भिडियो बनाइराख्दाखेरि मात्र एउटा घर छोडिएको होइन कि यहाँ त यस्ता राम्रा चिटिक्क परेका सुन्दर यसरी यति राम्रो ढुङ्गाहरू मिलाएर लगाएका यसरी टिनको छानाहरू कोही ढुङ्गाको छानाहरू प्रयोग गरेर बनाइएका घरहरू एउटा मात्र होइन कि यहाँ चाहिँ लगभग 50-60वटा घरहरू सबै छोडेर बजारतिर गइएको रहेछ। यो घर भनेको स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोड्के भन्ने ठाउँमा आउँदाखेरि चाहिँ मलाई साह्रै दुःख लाग्यो, किनभने यस्ता घरहरू जहाँ चाहिँ म पनि बस्दिनँ त्यति राम्रो घर छ। यो हेर्दाखेरि यति ठुलो घर छ कि लगभग यो घरमा चाहिँ 7 देखि 8 जना सदस्यहरूसम्म मिलेर बस्न सक्ने खालको ठुलो घर छ। र माथिपट्टि पनि एउटा दुईटा तिनवटा यी राम्रा राम्रा कोही ढुङ्गाले छाइएका भने कोही टिनले छाइएका घरहरू पनि छोडेर गएका छन्। र तपाईँले पारीतिर देख्न सक्नुहुन्छ लगभग 40-50वटा घरहरू छन्। ती मध्ये पनि तिनमा लगभग 10-15वटामा मात्रै मान्छेहरू बसोबास गर्ने गर्दछन्। र पोखराबाट यो ठाउँसम्म आउँदाखेरि तपाईँ बस चढेर आउनुभयो भने मात्र 25देखि 30 मिनट, आधा घन्टाको बाटोमा तल सिद्धार्थ राजमार्गसम्म आइसकेपछि त्यहाँबाट 20 मिनट तपाईँ आफ्नो साधन छ भने 20 मिनटमा आउन सक्नुहुन्छ। तपाईँ यदि हिँडेर आउनुभयो भने चाहिँ लगभग आधा घन्टा 40 मिनट लाग्दो रहेछ। र कच्ची सडक पनि यहाँसम्म ल्याइसकिएको छ भने तपाईँले यो घरलाई देख्न सक्नुहुन्छ। यति राम्रो, यति चिटिक्क परेको यसरी ढुङ्गा मिलाएर लगाइएको छ भने कुनै बेला यहीँ बसौँला, यही ठाउँमा केही गरौँला भनेर यसरी बाइक माथि लैजाने बाटो पनि बनाइएको रहेछ। यतापट्टि सामुदायिक होमस्टे भनेर पनि एउटा भवन बनाइएको रहेछ ठ्याक्क उतापट्टि हेर्दाखेरि भने। यो घरमा म आइराख्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई, हामीले जब घर बनाइन्छ, हामीले जब घरमा लगानी गरिन्छ, घरको मर्मत सम्भार गरिन्छ, घरलाई चाहिँ थोरै स्याहारेर राखिन्छ, तर किन यति गरिसकेपछि छोडेर गइन्छ त नि? छोडेर त गइयो ल ठिकै छ, तर फेरि पनि यो घरमा फर्केर आउने मनै गरिन्न। के साँच्चीकै हामीहरूको मन ढुङ्गाको जस्तै छ त? के हामीहरू एकपटक गइसकेपछि फेरि त्यो ठाउँमा फर्केर आउन मन लाग्दैन त? त्यसो त होइन होला, तर आफ्नै बाध्यता, आफ्नै समस्या, आफ्नै कारणहरू, आफ्नै अवस्थाले गर्दाखेरि हामीले यस्ता घरहरू छोडेर गइसकेपछि फर्केर आउँदैनौँ होला। तर त्यसो गर्नु एउटा नराम्रो काम पनि हो र आउने भावी पिँढीहरूलाई पनि के खालको सन्देश जान्छ भने त्यसबाट ए घरहरू भनेका त बनाउँदै छोड्दै हिँड्ने रहेछ र नयाँ घरहरूमा बस्ने रहेछ, पुराना घरहरू भनेका छोड्ने रहेछ भन्ने खालको थोरै नराम्रो सन्देश जाने हुनाले घर छोडेर गइसकेपछि पनि फेरि त्यसमा आउने जाने गर्यो, महिनामा एक दुई पटक मात्र आएर यो ढोका खोलिदियो मात्रै भने पनि त्यो घरको आयु बढ्ने र त्यो घरमा अझै पनि प्रकाशभित्र पस्यो भने थोरै घरको आयु चाहिँ जस्ताको तस्तै भनौँ अथवा यो घरको हालत चाहिँ जस्ताको तस्तै अवस्थामा खडा रहन्छ भन्ने मेरो सोचाइ हो। पारीतिर माछापुच्छ्रे हिमाल, धौलागिरी र अन्नपूर्णको हिम श्रृङ्खला एउटै फ्रेममा हेर्दाखेरि निकै राम्रो देखिएको छ। अगाडि घाँसका रुखहरू छन्, पारिपट्टि राम्रो गाउँ झलल्ल बलेका घरहरू छन् भने यहाँ अर्को दुःख लाग्दो कुरो त डोको बुन्दा बुन्दै छोडिएको रहेछ। यो डोको यहाँ आएर कसैले बसेर बुन्यो, निगालोको चुयाहरू चाहिँ त्यत्तिकै राखिएको रहेछ, सायद पुरानो चुयाहरू निकालेर बुनेको जस्तो देखिन्छ। यो डोको यस ठाउँमा भएको लगभग 2-3 महिना भइसकेको जस्तो, किनकि यसमा घाँस पलाइसकेको छ। तपाईँलाई मैले अब धेरै भूमिका नबाँधिकन यो घरको बारेमा देखाउँछु। पिँढीमा सिमेन्ट लगाइएको छ, पुरानो हलो पनि राखिएको छ र एउटा डोको पनि चिटिक्क परेको यति राम्रो। यो तपाईँले डोको अब पोखरामा गएर किन्नुभयो भने यसको मूल्य लगभग 250 देखि 300 सम्म पर्छ होला, त्यति राम्रो डोको छ यो। त्यसै यो पिँढीमा मिल्काइएको छ। र अर्को एउटा हेर्दाखेरि घरको दलिन हुने जस्तो काठ पनि त्यसै मिल्काइएको छ। माथितिरको कुरा गर्नुहुन्छ भने लगभग यो घरमा 8 देखि 9वटा झ्यालहरू प्रयोग गरिएको छ। निकै लामो घर छ भने झ्यालमा पनि माथिपट्टि बुट्टाहरू कुदिएको छ। यस ठाउँमा आइराख्दाखेरि एउटा मात्र घर होइन, यस्ता घरहरू तपाईँले 2 दर्जनभन्दा बढी भेट्नुहुनेछ जहाँ चाहिँ मान्छेहरू बसोबास गर्न छोडिसकेका छन्। यति राम्रो घर छ, यति लामो घर छ, यति मेहनत गरेर यति खर्च गरेर खडा गरिएको घर छ, तर अहिले बस्नको लागि एकजना पनि मान्छे छैनन्। आँगन यति राम्रो छ, घर तपाईँले देखि नै हाल्नुभयो, यताबाट पनि मैले देखाएँ। यो घरको कुरा गर्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, लगभग पाँचवटा जति रुम रहेछन् यसमा, पाँचवटा कोठा छन् भने यो दुईटा घर एकै ठाउँमा जोडिएको जस्तो देखिन्छ देख्दाखेरि चाहिँ। यो घरको आसपासमा मान्छेहरू कोही पनि नभएको हुनाले मलाई सोध्ने मान्छेको पनि कमी भयो। भन्नको मतलब मैले कोसँग यसको बारेमा सोध्ने भनेर पनि केही अनुमान लगाउनै सकिनँ। वरिपरिका स्थानीयलाई मैले सोधौँ र यसको बारेमा कसको घर हो, कति वर्ष पुरानो घर हो, यो ठाउँमा चाहिँ पहिला के गर्थे, भैँसी पाल्थे, बाख्रा पाल्थे, पानी कताबाट लिएर आउँथे, यो घरमा टोयलेटको व्यवस्था कहाँ छ भनेर सोधिराख्न मलाई निकै आतुर थिएँ, तर सोध्ने मान्छे वरिपरि कोही पनि छैनन्, किनभने यो घरको आसपासमा अरू घरहरू पनि छोडेर अन्यत्र गइसकेका रहेछन्, बसाइ सरेर। दुःख लाग्छ, यो ठाउँमा मात्र होइन, मेरै गाउँमा हाम्रै ठाउँमा पनि यस्ता घरहरू जुन घर चाहिँ बस्नका लागि योग्य छन्, राम्रा छन्, सफा छन्, चिटिक्क परेका छन्, बलिया छन्, कोठाहरू अझै पनि जस्ताका तस्तै छन्, झ्यालडोकाहरू अझै पनि जस्ताका तस्तै छन्। तपाईँ चाबी लगाएर जहाँ जाँदा पनि त्यहाँ फेरि फर्केर आउँदाखेरि कसैले तोडफोड गर्न पनि नसक्ने खालका एकदम मजबुत घरहरू, ढोकाहरू बनाइएको छ, तर बस्नका लागि मान्छे नै छैनन्। यसको मतलब यो हो कि हामीहरू सुख सयल, हामीहरू सेवा सुविधा मात्र खोज्दै गर्दाखेरि यस्ता पुराना यति राम्रा पुरातात्विक ऐतिहासिक भनौँ अथवा एकदम पुर्खाको सिपलाई जस्ताको तस्तै झलल्ल झल्काउन सक्ने खालका घरहरू हामीले छोडेर तिनलाई चाहिँ संरक्षणको अभावमा अब एकदम ढल्न बाध्य बनाइएको छ हामीहरूले। कसको घर हो यो, कुन ठाउँमा उहाँहरू गएर बस्नुभएको छ, यो घरमा कतिवटा छोराछोरीहरू थिए, यो घरको मान्छेले के पेसा गर्नुहुन्थ्यो, भैँसी बाख्रा पालन गर्थे कि गर्थेनन्, पानी कहाँबाट लिएर आउनुहुन्थ्यो भनेर मैले निकै धेरै कुराहरू चासो लिएर सोध्न त मन लागेको थियो, तर सोध्नका लागि कोही पनि मैले नभेटेको अवस्था छ। यहाँ एउटै गाउँ छ टोड्के, उतापट्टि पामदुर खाल्टा, दाहिनेतिर भने देब्रेतिर आरुखड्क छ। तपाईँ पोखराबाट आउँदै गर्दा, स्याङ्जाबाट आउँदै गर्दाखेरि पर्सेभाटीमा झरेर कच्ची सडक प्रयोग गरेर यो ठाउँमा आउनुभयो। यदि तपाईँको साधन छ भने आधी घन्टामै आउनुहुन्छ, साधन छैन पैदल आउनुभयो भने पनि 40 मिनटमा तपाईँ यहाँ आइपुग्नुहुन्छ। तर यस्ता घरहरू छोडेका, यति राम्रो सुन्दर ठाउँ, यसरी यहाँ बसेर चाहिँ विभिन्न हिम श्रृङ्खलाहरू र विभिन्न सहर बजारहरू यहाँबाट अवलोकन गर्दै गर्दाखेरि यस्ता घरहरू छोडेको भेट्दा मलाई निकै नरमाइलो लाग्छ। मेरो नाम चाहिँ राजीव कार्की हो। मैले विगत एक वर्षदेखि चाहिँ यस्ता छोडेका घरहरू, मान्छे नबस्ने घरहरू र जहाँ चाहिँ अहिले ढल्न लागिसकेका छन्, पुराना मन्दिरहरू, दरबारहरू छन् भने त्यस्तो ठाउँमा गएर भिडियो बनाएर मेरो युट्युब च्यानल मार्फत मैले यसरी अपलोड गर्छु भने मेरो टिकटक र फेसबुकमा पनि मैले यस्ता भिडियोहरू धेरै पटक हालिसकेको छु, धेरै ठाउँमा घुमिसकेको छु। यदि तपाईँहरूको ठाउँमा पनि त्यस्तै घरहरू राम्रा छन्, चिटिक्क परेका छन्, हेर्दाखेरि बसौँ बसौँ हुने, ओहो कति राम्रो घर किन्न पाएँ, त्यहाँ गएर बस्न पाएँ भन्ने जस्तो सोचाइ छ, तर त्यहाँ मान्छे बस्दैनन्, छोडिसकेका छन् भने मलाई कन्ट्याक्ट गर्नुहोला, मलाई इनबक्समा मेसेज गर्नुहोला, फेसबुकमा, टिकटकमा र कमेन्टमा पनि तपाईँहरू चाहिँ मेरो ठाउँमा यस्तो छ भनेर भन्नुभयो भने म त्यो ठाउँमा गएर भिडियो बनाउने कोसिस गर्नेछु। र तपाईँले मेरो यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ के भन्न मन लागेको छ, तपाईँको मनमा के प्रतिक्रियाहरू खेलेका छन् त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। र आउँदा दिनमा चाहिँ मैले के सुधार गरेर कसरी नयाँ भिडियोहरू बनाउँदाखेरि राम्रो हुन्छ, तपाईँहरूलाई के मनपर्छ त्यो पनि भन्न नबिर्सिनु होला। बाख्रा पालन, भैँसी पालन अथवा कुखुरा पालन जे गरेर बस्दा पनि अति योग्य ठाउँ छ, घाँसको कुनै कमी छैन।
चरनको कुनै अभाव छैन र यहाँ चाहिँ मात्र मान्छेहरू बस्न छोडेका मात्रै हुन्। पहिला पहिला गाई भैँसीहरू पनि पाल्ने जस्तो देखिन्छ, किनकि यहाँ गोठ पनि रहेछ यतापट्टि साइडमा, मकैको भुत्लाहरू यतापट्टि साइडमा छन् भने यहाँ नजिकै सामुदायिक होमस्टे पनि रहेछ, तपाईँलाई मैले देखाइसकेँ। पारीतिर हिमशृङ्खलाहरू निकै राम्रो झल्ल बलेको हिमालहरू देखिन्छ भने पारीतिर पनि गाउँहरू निकै सुन्दर देखिरहेको छ। र तपाईँलाई यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। आउने दिनमा फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।